नयाँसँग इन्ट्रोड्युस गर्नु, राम्रो राम्रो मान्छेहरू तान्नु, पोजिटिभ भिडियोमा आउने मान्छेहरू तान्नु, फेक आइडीहरूलाई प्रायः जसो नतान्नु, किनभने उनीहरू 100 200 फलोवर हुन्छ, तपाईँकोमा 1000 बनाउँछ, भरे गएर तपाईँलाई नै ठोकिदिन्छ फेरि। त्यो हुँदाखेरि अलिक फलोवर धेर भएको हेर्दा हुन्छ नि त, त्यहाँ क्लिक लाइक राम्रो खालको फलोवर भएको त्यस्तो मान्छेहरू तानेर अरूहरूलाई पनि चान्स दिनु, मैले चाहिँ त्यही भन्छु होइन। र हाम्रो भस्मासुर दाइ यति हाम्रो ब्रदर
हजुर।
हो दाइ,
त्यही त हो नि। अनि यो रियाक्ट गर्न थाल्यो भने कति आउला आउला भोलिको दिनमा मान्छे।
राम्रो।
यहाँको राम्रो राम्रो तरुनीहरू छ, तपाईँको लाइभ हेर्छ, राम्रो राम्रो तरुनीहरू तान्नु, मजाले जिस्किनु, भिडियोमा आउन लाउनु, हो नि त, हो नि।
मैले यो रियाक्सन नगर्ने कुरा छ नि सुरज दाई, मैले दाईलाई धेरैचोटि पनि भनेको, जति उहाँले रियाक्सन दिनुहुन्छ त्यति उताबाट एक्सन आउँछ कि।
अनि उडी उडी चुप्प हान्नु बस्नु के।
एक्सन र रियाक्सन भनेको ब्यालेन्स भएर जाने हो कि। उहाँ एक्सनै नदिएपछि रियाक्सन आउँदै आउन्न क्या, आफू साइलेन्ट भएर बसिदिनुपर्छ अनि कसैले पनि उ गर्दैन, होइन र? हामी जति त्यसो
दाइ यस्तो हजुर हजुर, उहाँले एकदम ठिक भन्नुभयो। यस्तो हुन्छ जस्तै कि
ए मलाई बेइज्जत गरेको अध्यक्षजीले बेइज्जत गरेको होइन, त्यो वकिल भन्नेलाई मैले ब्लक हानिदिएको, तिनीहरूको त्यो अस्ति नै गएर भित्तामा गाली हान्दै थियो, त्यो मोडरेटर रहेछ कि, त्यसले झारेको मलाई।
उहाँले गाली चाहिँ अध्यक्षको मुखबाट निक्लिँदैन।
उसले कराउँदै थियो अध्यक्षजीले किन झारेको उसलाई, सुरजलाई किन झारेको, माथि तान्नु भन्दै तान्न खोज्दै थियो। म अनि यता ए म नगएको क्या, म चाहिँ गएर त्यही सम्झाइदिनु भनेको, मालदाईसँग गेमै किन खेल्नु पऱ्यो, राम्ररी उ गर्नु, ऱ्यान्डमली गेम खेल्दा भइहाल्छ, तपाईँलाई हामीले सपोर्ट गर्छ, अनि म पनि अलिअलि सपोर्ट गरिदिनु पऱ्यो भनेर गएको थिएँ। मलाई फलो गरेको रहेछ नि बुढाले, अनि लाइभ सेयर आएको थियो कि, अनि गएको मैले अनि फलो ब्याक गरेर राम्ररी यसो 2-3 हजार कोइन हानिदिएर आउनु पऱ्यो भनेर गएको थिएँ खासमा। तर उसले मोडिरेटरले कसले झारिदियो कि मलाई, अनि it's okay अब, किनभने उनीहरू सबै अब फेके छ त्यहाँनिर, अब कोही छैन, बुढोले कराइरहेछ अब सबै भिडियोमा आउने, आइन्दादेखि यस्तो फेक आइडीलाई प्राथमिकता दिँदिनँ भनेर राम्रै कुरा गरिरहेको छ।
बुढालाई त्यही त।
तर सबै फेके पनि राम्रो राम्रो फेक पनि हुन्छ। जस्तो हाम्रै कति थियो र फलोवर, पहिला 200 फलोवर थियो, अब हामीले फेक भन्ने त भएन नि त, बिस्तारै बिस्तारै बढेको राम्रो मान्छे पनि हुन्छ, तर तपाईँले चिन्नु पऱ्यो क्या।
उम्,
त्यो हुँदाखेरि तपाईँले आफूले चाहिँ यत्रो तपाईँको लाइफमा यस्ता राम्रो राम्रो केटीहरू आउँछन्, तपाईँको लाइफ नहेर्ने कोही छैन, मजाले एक दिनभरि सबै केटी केटी राखेर गफ हान्नु, गफ गर्नु, रमाइलो गर्नु, हरेक कुराहरू हुन्छ क्या। अनि कोही नयाँ मान्छेहरूलाई प्रायोरिटी दिनु होइन, कसैले अब गिफ्टिङ गर्दैछ फर्स्ट टाइम भने यसो तिनीहरूसँग गफ गर्नु कहाँबाट हो के हो होइन।
तलबाट पुल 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 भनेर म्यासेज लेखे लेखे हुनुहुन्छ साथीहरू।
उम्, अँ,
त्यही हो म गएको। अनि भस्मासुर दाई सबैजना दिप ब्रदरहरू बोकेर हाम्रो यति ब्रदर माल दाई है, एकदम
होइन,
ल।
मेरो धेरै धेरै माया छ माल दाईलाई,
ल thank you sir.
Thank you so much दाइ, आइदिनु भयो।
धन्यवाद है।
नलिकन ढुक्क
होइन बुढालाई
सुरजजीले एकदम राम्रो कुरा गर्नुभएको छ है,
ढुक्कले लाइभ
यस्तो भयो सुरज भाइ, मैले अस्ति
उहाँलाई बिग रेस्पेक्ट है। सुरजजीको कुरा एकदमै ठिक छ।
होइन
हामीले माइला दाई को बोर्डमा मान्छेलाई आउनु पनि रहर त्यत्तिकै लागे पनि छ, सबैलाई समेटेर जानुहोस्। त्यो कन्ट्रोभर्सीको कुरामा तपाईँ जोडिँदै नजोडिनु भयो भने 2-4 दिनमा तपाईँलाई कसैले यो कुरै ल्याउँदैन फेरि, यो पक्का हो।
राज भाइ आएको छ, एक राज भाइलाई माथि तान्नु म झर्दिउँ।
यसो राजभाइलाई तारौँ त यसो अब ल
राजजी खाली छ, खाली छ, ठाउँ खाली छ।
मैले तानेछु, रात दाइलाई तानेछु,
तान्नु त मलाई
तान्नु
रात दाइलाई तानेछु।
त्यसो भए कोला भाइ।
म बस्छु नि, म बस्छु, रात दाईलाई तान्नु।
होइन होइन, ठाउँ छ, ठाउँ छ, रात दाइको छ त।
म मेरो ड्युटीमा छ नि त, म काममा बिजी छु कि मलाई नवरी, म बिच बिचमा सुन्दै बस्छु।
ए ल ल हुन्छ हुन्छ।
रात दाइलाई मैले रिक्वेस्ट गरेँ कि अरे खै आउनु भयो भने दाइ। दाइ
सुस्मितालाई राज आउनुहुन्छ भने आउनु, नभए सुस्मितालाई तान्नुहोस्। ठिक छ।
राजलाई माथि तान्नु हुन्छ।
डाँडा घरे माइलो, डाँडा घरे माइलोलाई लिउँ त बिचरा। यो ठिक छ केटा। यस्तो हो कि मैले नाम ल्याइदिएर त बुढाको अस्ति चाहिँ अलिकति बुढालाई फाइदै भयो, सबैजना जान थाले नि त ती। त्यति मैले नल्याइदिएको भए त्यति बुढालाई कसले चिनिएको थिएन त्यहाँ। म अस्ति भड्कँदाखेरि त बुढालाई फाइदा पनि भएछ कि।
नमस्कार नमस्कार है सबैजनालाई।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार ब्रदर, नमस्ते ब्रदर।
दाइ सबैजना नमस्कार। भस्मासुर दाई के छ हालखबर, के हुँदैछ,
ए डाँडा गरे माइलो ठिकै छ।
आरामै हुनुहुन्छ?
हजुर हजुर।
अनि के विषयमा कुरा हुँदैछ फेरि यतातिर? दिप दाई दर्शन है।
दर्शन राजा दर्शन।
होइन विषय केही पनि छैन। अब त भाइले के के विषय देख्नुहुन्छ, अहिलेको कन्डिसन के देख्नुहुन्छ यहाँ के?
म त हेर्नु दाई अब विषय भनेर अब तपाईँलाई सपोर्ट गर्नलाई अब आइडी बनाएको आइडी हो यो। म अब जस्तो पाए तिनीहरूसँग त्यो त्यतातिर पछि लाग्ने मान्छे पनि होइन, म तपाईँको गाउँठाउँको मान्छे हो। तिनीहरूको पछि लाग्ने, यताउति बिगार्ने, यताउति गर्ने, कन्ट्रोभर्सीमा आउने म मान्छे पनि होइन, होइन। सबैलाई थाहा छ, सबैजना। म कहिले पनि तपाईँले सुन्नुभयो होला डाँडा गरे माइलो भनेको कस्तो भनेपछि कुनै पनि कन्ट्रोभर्सीमा पछि लागेर होइन नराम्रो गर्ने मान्छे होइन। आफूलाई मन लाग्दा, आफूलाई चाहिँदाखेरि दाइलाई सपोर्ट गर्ने बेलामा सपोर्ट पनि गरिरहेको छु होइन, सक्दो आफूले गर्छु। अनि अरूलाई पनि थाहा छ म कसरी के बोल्छु के बोल्दिनँ भन्ने कुराहरू पनि सबैलाई थाहा छ। म त्यस्तो होइन दाइ, म त यो यसको मान्छे उसको मान्छे भन्दा पनि म स्वतन्त्र भएर अब आफूलाई तपाईँको भिडियो हेर्ने रमाउने मान्छे होइन, तपाईँको बोलीहरू यताउति हेरेर रमाउने मान्छे हो म। अरू त्यो दायाँ बायाँ लाएर ए यसले यस्तो गर्यो उसले यस्तो गर्यो भनेर म मान्छे चाहिँ होइन। त्यो सबैलाई यथार्थ थाहा भएकै कुरा हो सायद सबैलाई। त्यही हो दाइ, म त अब त्यही विषयमा भन्छु। म त दायाँ बायाँ तपाईँलाई सपोर्ट गर्ने बेला सपोर्ट पनि गरेँ होइन, अरू कता कता लागेँ कता कता लागेन भन्न पछि भन्दा पनि म तपाईँलाई सपोर्ट गर्न आएर अनि तपाईँको भिडियोहरू मन पराएर म रमाउने मान्छे भएको मान्छेले गर्दाखेरि म दायाँ बायाँ कतै पनि लागेन दाइ, सिधा कुरा हो।
गर्न त सबैले त्यही गरेका हुन् सुरुवातमा, तर अहिले चाहिँ हिरो पल्टे।
हजुर,
होइन, कुरो चाहिँ बिग्रिसकेको छ, लास कुदाएको छ क्या माइला दाईको, मैले आज मात्रै हेरेको, कुरो बिग्रिसकेछ कि
हो हो हो, यो हो।
म दाइको त्यहाँ जहाँ भस्मासुर दाइ जहाँ त्यस्तो गर्छन् नि, जहाँ त्यस्तो गर्छन् नि होइन, म त्यहाँ फेरि कहिले जाँदा पनि जाँदैन, जेसुकै गरून् म त्यहाँ।
मैले देखेर भनिरहेको छु, फेरि मैले स्क्रिनसट हानेछु होइन। त्यही भएर कुरो बिग्रिसकेछ क्या। मैले त माइला दाईले बरु कन्भिन्स गराउला, एउटा म्याचमा के हुन्छ ल, केही फरक पर्दैन दाइ, तपाईँ केही पनि जाँदैन, जाने उनीहरू के हो, बरु खेलौँ केही भन्ने भनेर आएको थिएँ म त होइन।
त्यही हो।
तर लास देखाइसकेपछि म त अचम्म पऱ्यो भने अब लास कुदाइसकेपछि अब यो कसरी भन्ने, कुन मुखले भन्न सकिन्छ ल भन्नु त।
होइन, यो अघि सुरजजीले भनेको कुरा एकदम ठिक हो। साथीहरूलाई फेरि यसो भन्दा एकदम चित्त दुख्ला, अन्यथा नलिनुहोस्। हामी यो माइल दाईकै कार्यक्रम पछाडि धेरै साथीहरूले माइल दाईकै सपोर्टरमा धेरै साथीहरू नयाँ आउनुभयो, नयाँ अनुहार लिएर उहाँकै नाम राख्दै आउनुभयो। अनि फेरि उहाँहरू नै कता कता गर्दै अब अहिले फेरि माइल दाईलाई चाहिँ समस्यामा पारिदिइराख्नु भएको छ। यसो गर्नु खास चाहिँ राम्रो होइन, नगर्दा हुन्छ साथीहरूले। मेरो पनि अनुरोध त्यही हो। तर फेरि सबै साथीहरूले मलाई हिजो पनि त्यही ब्रोडमा तपाईँकै कुरा भइरहेको थियो, अनि म पनि तल जान ए माथि बोलो माथि बोलो फलानालाई भने, अनि तिमी किन यसो भन्छौ उसो भन्छौ भन्थ्यो कि मलाई। अनि त्यही भएर मैले भने सबैजना पर्दामा आउ गफ
सिधै मुख छाडिहाल्छ भाइहरू।
यस्तो हो के भस्मासुरजी, यिनीहरू
गर।
हजुर
दुई टकेका, यिनी मैले त सिधै भनिदिन्छु यहाँबाट, यिनी दुई टकेका म डराउन नगरेर हेर्नुहोस्, यिनीहरूलाई बनाउन दिनुहोस्, कहिलेसम्म कुदाउन सक्छन् यिनी चिज सबै पचाएर यहाँसम्म आएको के माइलो दाइ हो। कोही माइकालालमा सालीहरूसित डराउन माइलो दाइ, बुझ्नुभयो?
हजुर।
जति तिमीहरूको उखाड्ने चाहिँ औकात छ नि उखाड, बुझ्यौ? तर तिमीहरूको चाहिँ यदि नेपाल गयो भने म यसरी तिमीहरूको पछाडा बजाउँछु नि मैले कि तिमीहरूले कोही मान्छे जिन्दगी यहाँ टक्राएछ, म जाँदैछु अब 1-2 महिनापछि म नेपाल गएँ भने तिमीहरूका एक एक आइडी खोजेर तिमीहरूका पछाडा बजाइन भने मेरो नाम होइन, बुझ्यौ? तिमीहरूले के सोचिरहेको छौ, जति माथि नि माथिया हो अहिले एक महिनाभित्रमा, त्यसपछि हेर्छु तिमीहरूका के के गर्छु मैले नेपाल गएँ, नेपाल भित्रिन मात्रै दियो मलाई, बुझ्यौ?
होइन होइन माइल दाई, अब यो कुरामा तपाईँ अब ठ्याक्कै मैले भनेको अघि सुरजजीले भने जस्तो साइलेन्ट बसिदिनुहोस्। त्यस्तो कुरामा किप एन्ड टचमै ठ्याक्कै नजाने, नसुने जस्तो थाहा नपाए जस्तो गर्नुहोस्।
कसैको चाहिन पर फोनको प्राइभेट हाल्न पाइँदैन, तिमीहरूलाई थाहा छ 3 महिनाको कानुन लाग्छ। कानुन हामीले पनि पढेका छौँ, कानुनमा त हाम्रा मान्छे पनि छन् कानुन कठाघराहरूमा, पुलिस डिपार्टमेन्ट भन्छौ, वकिल सम्बन्धी भन्छौ, राजनीति सम्बन्धी भन्छौ, केमा छैनन्?
यो त हो होइन, अब त
माइला दाईको ब्याकग्राउन्ड थाहा छ तिमीहरूलाई?
अर्काको डिपी हालेर चलाउनै पाइँदैन। अब त साथीहरूले यो पनि बुझे हुन्छ, यो गर्नै हुँदैन पनि।
सुदर्शनजी सुन्नु सुन्नु, यस्तो मैले अब त्यस विषयमा तपाईँ पछि नलाग्नु होइन, ठिक छ। तिनीहरूलाई जे जे गर्न तिनीहरू को हुन् र यार, हिजो आएका त हुन् के तपाईँको आइडीबाट मचेर रमाइलो गर्न आएका मान्छेहरू तपाईँको नाम गरेर हिरो बनिरहेछन् होइन, तिनीहरूले कतिसम्म कुदाउँछन्। माइल दाई भनेको कोरोना कालदेखि अन्त पहिल्यैदेखि आएर टिकटक जगतमा एउटा रमाइलो गरेको मान्छे हो। आज माइल दाईको टिकटक बनाउने मान्छेहरू कति छन्, के छन्, माइल दाईको भोइसमा बनाउने मान्छे कति छन्, रमाइरहेछन्। आज आएका दुई तिनवटा आइडीले गर्दाखेरि माइल दाईलाई त्यो फरक हुनेवाला छैन। तिमीहरूले जे कुदाए पनि जे गरे पनि माइल दाई यस्तै हो, माइल दाईले रमाइलो गराउनुहुन्छ होइन, सिधै कुरा म भन्छु, त्यो डराउनु पर्ने केही छैन माइल दाई, त्यो केही पनि होइन। यिनीहरू भनेको हिजो आएको
होइन, जात जति राजनीति गरेर उ गरे पनि केही उखाड्दैन। न म एक घन्टा पनि म लाइभ त्याग्दिनँ, म कन्टिन्यू लाइफमा आउँछु, कन्टिन्यू बस्छु।
हो हो
तिमीहरूको जे औकात छ त्यही गरेर देखाऊ, बुझ्यौ डाम्नाहरू? चाहे मैले गेम हारू, मलाई सपोर्टै नआओस्, फेरि पनि म हँसाएर डान्स गरेर बस्छु यहाँ।
त्यही हो
माइला दाईको क्यापेसिटी छ, कला छ, कोही माइकालाल जलेर हुँदैन। टिकटक कसैका बाउको वीरता ल्याएको होइन, आफ्नो चाहिने परिश्रम गरेर आफ्नो मिहिनेत गरेर यहाँसम्म आएको मान्छे हुँ म।
हो।
कसैले धम्क्याउन पर्दैन मलाई, कुदाओ के के कुदाउन सक्छौ,
हो, सही हो, सही हो, यति कुरा चाहिँ हो है। किनकि माइल दाई भनेको माइल दाई हो, माइल दाईको बराबरमा आएर कसैले केही गर्न सक्दैन। तिमीहरूले जसले कुदा खाऊ त्यो भनेको हिजो माइल दाईको कारणले गर्दाखेरि अलि चिन्ने र आज आएर माइल दाईलाई धोका दिने मान्छेहरू मात्रै हुन्, म सिधा भन्छु दाई।
त्यही त नि।
तिमीहरूले त्यस्तो त्यो धोका दिने यस्तो कुरा गर्नेहरू जस्तो मान्छेहरू गरे हौ नि, त्यो तिमीहरू भनेको 2 दिनका मात्रै हो, सिधै कुरा हो। यहीँबाट भनिदिन्छु, 1400 जनाले हेरेछन्, 2 दिनको मात्रै मान्छेहरूले हो। म पनि फेक आइडी चलाहु होइन मान्छे।
होइन, हाम्रा नेपाली जनता पनि त हाम्रा टिकटकका भाइ साथीहरू पनि त त्यस्तै भेडा छन् कर भन्छु। त्यस्तो गरेका छन् तिनीहरूले, सबैलाई थाहा छ यिनीहरूले ग्रुपले के गरिरहेका छन्, तिनीहरूको के छ नियत, अनि पनि फेरि उनीहरूको बोर्डमा जान्छन्, उनीहरूलाई सपोर्ट गरेर आउँछन्। यस्ता चाहिन्न पर हाम्रा भाइ साथीहरू छन्, यिनलाई के भन्ने हो? सबैभन्दा खतम त यिनै भाइ साथीहरू छन् क्या हाम्रा, अरूलाई के दोष दिने हो?
मैले त के भन्छु भने दाइ यिनीहरूलाई होइन, आफ्नो त्यो फेक आइडीबाट नि फेस देखाएर आयो सक्छु भने त मैले त देखाउँछु दाइ, कतिचोटि देखाएँ तपाईँलाई पनि थाहा छ होइन, सबै मलाई नचिनेको नि कोही छैन।
त्यही त नि, जब तिनीहरूलाई थाहा छ कि एउटा सोझा साझा माइला दाईलाई यति परेसानी गरेका छन्, यिनीहरूले टर्चर गरेका छन्, भोलि हामीलाई पनि के छोड्लान् यिनीहरूले, उनीहरूको नियत सफा छैन, त्यस्ता व्यक्तिको पछि किन लाग्नुहुन्छ तपाईँहरू? तपाईँहरूले बुझ्न पर्दैन, त्यस्ता मान्छेका पछाडि किन लाग्नुहुन्छ तपाईँहरू? आज मलाई धोका दिनेले तपाईँहरूलाई भोलि आएर धोका दिन्नन्? के सोच्नु भएको तपाईँहरूले? आज तपाईँहरू गएर चाहिँ अलिकति कोइन हान्दैमा 5-10 हजार कोइन हान्दैमा तपाईँहरूका तिनीहरू हुन्छन् भनेर सोच्नुहुन्छ? साँपले कहिले पनि डस्छ, हेर्नुहोस्, साँपको प्रवृत्ति चाहिँ डस्ने हो। साँपलाई दुध पिलाउनु र यिनलाई विश्वास गर्नु एउटै हो, मैले त त्यही भनिदिन्छु।
त्यही हो, त्यही हो, त्यही हो दाइ। त्यही भएर यिनीहरूको तिमीहरूले जे जे भने पनि हेर, अब जे कुदाउन नि कुदा होइन, तल के के भनिरहेछन् त्यो कुदाएर कुनै माइल दाईलाई फरक पर्नेवाला नि होइन। माइल दाई भनेको 2019 कोरोना कालदेखि हँसाउँदै बढाउँदै गएर आएको मान्छे हो। दाइले जो गर्ने हो त्यो दाइको कन्टिन्यू हुन्छ। तिमीहरूले जे जे भनेर जे जे गरे नि गर।
तिमीहरूले जे तिमीहरूको खुपी छ त्यही गर हो के। माइला दाईलाई टच एउटा कपालको रौँ पनि तिमीहरूले हल्लाउन सक्दैनौ माइला दाईलाई। माइला दाईलाई टर्चर गरेर डिप्रेसनमा पारौँला, यो गरौँला त्यो गरौँला, माइला दाईले लाइफ छोड्ला, 5-7 दिन आराम गर्ला भनेर सोचे आउला। अह, माइला दाई के हो भन्ने कुरा यहाँ सबैले चिनिसके। अनि यही रामप्रसाद यहीँ आयो, ल रामप्रसादजी बताइदिनुहोस् त मेरो बारेमा माइला दाई को हो।
रामप्रसाद दाई welcome छ है।
त्यही भएर जे गर्न मन छ केटा गर, तिमीहरूका मास्टर माइन्ड तिमीहरूकै राख हो, मलाई केही तिमीहरूले भुत्लो उखार्नेवाला छैनौ मेरो, बुझ्यौ? तिमीहरूका मास्टर माइन्ड तिमीहरूका पढालेखा तिमीहरूसँग राख। तिमीहरूले जति पढे लेखेका त मेरा छोरछोरी छन्, अरू बोलाऊ के बोल्छौ? तिमीहरूले जति पढेर चाहिँ उर्लिरहेका कुदिया छौ नि, मेरा छोराले तिमीहरूले भन्दा बढ्ता पढिसकेका छन्, बुझ्यौ? तिमीहरूले के मलाई सिकाउँछौ? मैले डाइलेक्ट मार्ने थिएँ तर अहिले यहाँ डाइलेक्ट मार्न उचित लागेन। तिमीहरूले के सिकाउँछौ?
होइन, अहिले फिमेलहरू धेरै छन् तर अहिले चाहिँ डाइलेक्ट नजाओस् त।
त्यही त नि, तिमीहरूले के सिकाउँछौ मलाई?
हो।
म एउटा देश खाएर शेष पल्टेको मान्छे हुँ, बुझ्यौ? यो त टिकटकमा त म त रमाइलो गरिराखेको छु एज अ यो इन्टरटेनमेन्ट।
को नाम लिएर रमाइरहेका मान्छेहरू हुन्, तिनीहरूले भ्युजहरू बोक्ने भनेको त्यही दाईको नाम लिएर हुन्। बिना दाईको नाम लिएर बोकेर देखायो त मैले अझ अहिले भर्खर च्यालेन्ज गर्छु, माइल दाईको नाम बिना लिएर त्यहाँ एउटा टिकटक त लाइभमा आएर देखायो त कसैले, ल दाईको नाम लिन भएन, 1 घन्टा पनि टिकाउनु त तिनीहरूको एउटा 0 भ्युर्स आएछ नि। माइल दाईको नाम भनेर यताउति नानाथरी गरेर भ्युज बोकेर हिँड्ने मान्छेहरू तिमीहरू, सिधा कुरा भन्छु म त।
होइन त हो जो त्यही गर भन्छ, त्यही खोतीबाट हाम्रो रामुको नाम ल्याइदिएर अस्ति चाहिँ अलिकति शिक्षा अलिकति सबै सुरतसम्म गएर गिफ्ट हानेर आयो उतातिर। ल हेर्नु, सबै गइरहे, सबैलाई थाहा भइसक्यो, न कसले चिनिएको थियो त्यो बुढालाई? 100 जनाले चिन्दैन थिए। त्यही भएर जसको पछाडि पनि अहिले चाहिन पर्यो, धेरै चाहिँ फाइदाको काम पनि गरेको छु क्या मैले। चाहे मान्छेहरूले मलाई जे भन्छन्, गाली गरून् जे गरून्, तर धेरैको चाहिन पर्यो एउटा टिकटकमा रमाइलो गराउने र टाइम पास पनि गराउने र भ्युअर्स फलोवर्स प्लस हरेक चिज, आर्थिक रोजीरोटी सबै चिज चाहिन पर्यो गराउने त माइल दाईको पनि धेरै हात छ, त्यो नभुलौँ साथी हो। भोलि माइला दाई फट्ट चाहिन पर्यो, अलि केही दिनको लागि चाहिन पर्यो ग्याप बसिदियो भने तिमीहरू मैले पहिले भनिसकेँ, नदीमा चाहिन पर्यो जो नदी सुकेका छटपटिएका माछा हुन्छन् नि, त्यस्तो हुने हो तिमीहरू। हामीलाई केही फरक पर्दैन, हामी त जहाँ चिनिन थियो चिनिसकेका छौँ, जे गर्न थियो गरिसकेका छौँ, हामीलाई केही फरक पर्दैन। हामीले त आफ्नो व्यवसाय चलाएर आफ्नो उ गरेर, व्यवसाय नभए पनि नोकरी नै गरेर पनि जापान जस्तो थला छौँ, फेरि 3 वर्ष भिजा थपियो, अझ 3 वर्षलाई केही टेन्सन छैन। 3 वर्ष फेरि नोकरी गरेर पनि मैले चाहिन पर्यो धेरैभन्दा धेरै कमाउन सक्छ, टिकटक किन चाहियो र मलाई? फेरि टिकटक के को लागि चाहियो? म त एउटा मनोरञ्जन रमाइलोको लागि तपाईँहरूसित बसेको छु। यत्नासम्म भाइरल भएको एउटा चिनिएको व्यक्ति के हेर्न चाहिनु पर्यो, खुम्चेर बस्ने भनेर मात्रै हो। नभए मलाई के हेर्न छ? म त नोकरी गरेर पनि 2 लाख रुपियाँ कमाउन सक्छु यहाँ जापानमा। फेरि मलाई केही टेन्सन छ? शरीर स्वस्थ हुनु पर्यो, बास त्यति हो। त्यही भएर केटा हो, धेरै बाध्यता नगराओ, दाइलाई धेरै टर्चर नगराओ होइन।
यस्तो के दाइ, तिनीहरूको पछि चाहिँ लाग्दै नलाग्नुहोस् तपाईँ के, यिनीहरूले जे जेसुकै गर्छन्। यिनीहरू भनेको दुई दिनका मान्छेहरू हुन्। यदि म पनि भन्छु, म पनि तपाईँको नामले गर्दाखेरि एउटा हल्का फुल्का माथि आएको मान्छे हो होइन, अलिअलि यताउति गिफ्टिङ सिफ्टिङ जे जे जेसुकै छ त्यो गरियो भनेर आइडी लेभल बनाइयो, अलग कुरा हो। तर तपाईँले गर्दाखेरि चिनजान भएर तपाईँको बोर्डमा तपाईँले ए ल भाइ आयो है भनेर लिनुहुन्छ होइन, त्यसले कारणले गर्दा चिनेको। यहाँ त्यही मान्छेहरू त्यही कारणले गर्दा चिन्ने, आज आएर तिनीहरू भनेको म त सिधै भन्छु, तिनीहरूले त गु खाए हुन्छ, सिधै कुरा हो। तपाईँको नामले गर्दा चिन्ने नि, आज आएर तपाईँलाई जो त्यस्तो गरेर के के कुदाउने भन्ने भने तिनीहरू मान्छेहरू त त्यो आफैले आफैलाई त्यो चिनजान पत्रै हराएका मान्छेहरू तिनीहरू भाँडमा जाउन् दाइ, सिधै कुरा हो, म त भन्छु।
अहिले भयो तिमीले पनि धेरै केही नभन भयो, फेरि तिमीलाई फेरि समस्या पार्लान् होइन। किनभने अब अस्ति त्यही भयो, त्यो नम्बर वानले अलिकति सपोर्ट गरे चाहिँ गरौँ, अनि त्यसैलाई चाहिँ त्यस्तो गरायो, अनि लास्टमा आत्तिएर के के गरौँ ती होइन। अब
म त बुटोलको मान्छे, मैले फेस खोलेर भर्खरै आउन पनि सक्छु, म त डराउँदैन त्यस्तो, कसले के गर्छ। म त फेस देखाएर हिँडेको मान्छे, नम्बर वानलाई पनि थाहा छ।
होइन, नम्बर वानले अरू त ठिकै थियो त्यो प्राइभेटमा गरेका कुराहरू हुन त मैले खासै नराम्रो कुरा त केही गरेको छैन क्या। त्यो प्राइभेटमा गरेका कुरा त्यस्तो त्यस्तो विश्वासघात गर्नुहुन्न क्या त्यो भाइले त नराम्रो।
म त फेस देखाएर बोलेको सबैले चिनियन फ्याक आइडियोले नि को हो भनेर। म त्यस्तो डराउँदैन दाइ, किनकि नराम्रो नगर्नु, नबिराउनु, नडराउनु हो कि।
हो, त्यही त कसैको।
मैले कसैलाई नराम्रो भनेको छैन, केही छैन। तपाईँको सपोर्ट गरेको, तपाईँको सपोर्टलाई बोल्दाखेरि पनि नराम्रो गर्छन् भने फेरि तिनीहरूलाई फेरि एक एकलाई थुतेर फेरि मैले के गर्छु नि फेरि।
होइन कि माइला दाई बिना कस्तो छ टिकटक भन्ने एक हप्ता हजुरले लाइभ नखोलिदिनु त मान्छेलाई आफै आफै अनुभव हुन्छ, त्यसपछि रिस्पेक्ट गर्न सक्छन् नि त दाइ। उनीहरूले बुझ्छन् नि बल्ल माइला दाई के हो, माइला दाईको महत्त्व के हो भन्ने बल्ल त्यति बेला। अहिले पो जति बेला नि देखेका छन् र एउटा हजुर हिजो अस्ति हेरेको 6000ले उसले म्याच जित्यो, 2400 हजुर कहाँ थिए? हामी सबैले 2400 जना हजुर कहाँ थिए, 6000ले उसले गेम जित्यो।
बिउ आइछिन्, बिउलाई माथि तान्नु मिल्छ भने।
हजुर हजुर। ल यसो निश्चल यसो तल बसिदिनुहोस् त। भयो खाली भयो।
यस्तो हो कि कुनै पनि चिज हुन्छ नि दाइ, हामीले गुमाइयो भने अथवा त्यसलाई पाइएन भने त्यसको धेरै भ्यालु हुन्छ कि मान्छेहरूले बुझ्दैनन् र हो होइन। हजुरले के गर्नुभयो र कसलाई के गरिदिनु भएछ र? अनि अघि हजुरले किन भन्नु पर्यो महिनाको 2 लाख कमाउँछु मेरो गुजारा छ। अरे हजुरले कौन सा टिकटकबाट पैसा कमाउनु भएछ र दाइ? जसले दिएखान् उस कहाँ गएर खानेकै हुनुहुन्छ, दिन दुखीहरूलाई भरेकै हुनुहुन्छ।
त्यही त। ल welcome छ भ्यू। त्यही हो त्यही हो।
यसो छ दाइ कि केही दिनसम्म यो सब कुरामा लाग्दैन लाग्नु कि मैले हजुरले अस्ति पनि भनेको थिएँ होइन।
अनि दाइ यो चिबामा कहाँ हो र हजुरको त फिल्म लाउने दाइ चिबामा
अब कस्तो
फिल्म लाउनु चिबामा के त्यहाँ छ? मैले त्यो पोस्टर राखेको छु नि, त्यो पोस्टरमा लेखेको होला त्यहाँ कुन थिएटरमा।
त्यो कति कति हो दाइ, के बार हो?
8 तारिकको हो क्या, डिसेम्बरको।
डिसेम्बर 8 को हो।
डिसेम्बर 8।
साँझ उयो 6-7 बजी आएर त होला नि होइन दाइ?
6 बजेदेखि हो। म पनि जान्छु क्या हो त्यहाँ।
हजुर आउनुभएछ भने खबर गर्नु होला, म पनि यसो 5 बजीतिर निक्लेर आउँछु दादा। ल
हुन्छ हुन्छ।
ओके।
त्यही हो। होइन मैले त कुरा गर्ने थिइनँ क्या, तर अब गेम खेलिरहेको थिएँ म त होइन कि अब अति गर्ने के तल कमेन्ट कुदाछन् चाहिँ खालि त्यो गेम खेल भनेको छन् यो त।
सायद हजुरलाई थाहा छैन त्यो कमेन्ट कुदाउने उनै मान्छे हुन् जो हजुरलाई देख्दाखेरि ल माल्दा एउटा फोटो खिचौँ न दाइ, एउटा टिकटक गराउँ न भन्ने मान्छे हुन् कि तिनै मान्छे हुन् फेरि दाइ।
हो।
एकदम एकदम ठिक भन्नुभयो, रामप्रसादजीको कुरा एकदम सही हो। अब उहाँलाई चिडाउन पाए हुने भन्ठान्छन् आफ्नै साथीहरू बनेर पनि। अघि हाम्रो डाँडा गरे माइलाले भने जस्तै सबै हाम्रै साथी हो, हामी नै हौँ भनेर बनियो।
हेर्नु निरजजी, निरजजी, निरज बरो, यो कमेन्ट कुदाउने खास किन थाहा? माइल दाईलाई उ गरेर नफरत गरेर नराम्रो देखेर होइन, सिर्फ त्यो माइल दाईको जो चिडचिडापन छ नि त्यो ल्याएर मान्छेले इन्जोय गर्न खोज्छन् के, कुरो त्यही हो, अरू केही पनि होइन के।
हो त्यो यस्तो होइन, मैले पनि दाइलाई त्यो भनेको सबै कमेन्ट कुदाउने रङ छैनन्, उहाँहरू पनि इन्जोय गर्न चाहनुहुन्छ। अनि अलिकता दाइले अब यसो गरेपछि दाइले यसो गर्नुहुन्छ र हामी भनौँ न एउटा इन्जोय गर्न पाउँछौँ भन्ने त्यही हो कि उहाँहरूको, त्यस्तो गलत केही।
कुरा भनौँ निरजजी,
हाम्रो लोभी बाहुन दाई आउनुभयो, लोभी बाहुन दाइलाई लिउँ है एकजना।
मैले एउटा कुरा भनौँ, यिनीहरू यहाँ जो कमेन्ट कुरा खान् नि, माइल दाई अफ हुँदा बित्तिकै यिनीहरू पनि लाइभ, यिनीहरू पनि हराउने मान्छे हुन् फेरि, यस्ता हुन्।
हजुर
माइल दाईलाई नहेरिकन, माइल दाईलाई त्यो माइल दाईको त्यो नहेरिकन कुराहरू नसुनिकन उस गर्ने मान्छे हुन्। माइल दाई लाइभ आउँदा बित्तिकै यिनीहरू गुटुङ टुङ आएर यहाँ माइल दाईको कुरा सुनेर रमाइलो गर्ने मान्छे हुन् फेरि यिनीहरू फेरि।
त्यही त, यो रमाइलो गर्ने साथीहरू
कसम म भन्छु ल, यति कुरा चाहिँ जायज कुरा हो। माइल दाई बिना यिनीहरू, माइल दाई भर्खरै लाइभ कार्टुन त यिनीहरू कहाँ जान्छन् जान्छन्, यिनीहरूलाई खोजौँ त कहीँ पनि हुन्नन्, कुनै रोडमा पनि हुन्नन्, कहीँ पनि हुन्नन्। माइल दाई आउँदा बित्तिकै ए माइल दाईले के कुरा गर्नुहुन्छ, माइल दाईले के भन्नुहुन्छ, माइल दाईले कस्तो कुरा कन्टेन्ट ल्याउनुहुन्छ भनेर सुन्ने मान्छे मात्रै हुने। यति कुरा चाहिँ जायज कुरा हो। फेरि म पनि पहिला त्यस्तै मान्छे हो, आउँदा आउँदै दाईसँग धेरै अट्याच भएको मान्छे मात्रै हो, नत्र भने यिनीहरू त्यस्तै मान्छे होइन नि त माइल दाई।
तिनै रेकर्ड गर्ने हो नि यिनी सबै थाहा छ मलाई।
त्यो इन्जोय गर्नेहरू के रमाइलो गर्ने हुन्छ नि अलिकता, यसो भनेपछि दाइ यसो गर्नुहुन्छ अनि जस्ट आफ्नो भनौँ न त्यो टाइमलाई हाँसोमा रमाइलो गरेर बिताम भन्ने हुनुहुन्छ कि धेरैजना यहाँ। त्यति सबैजना चाहिँ नेगेटिभै हुनुभएको चाहिँ हुनुहुन्न, हेर्नुहोस् एकदम इन्जोय गर्न आउनुभएको हो कि धेरैजना त्यहाँ। अब अलिकता रियाक्ट चाहिँ हामीले कम गरौँ कि दाइ, मैले अस्ति पनि हजुरलाई भनेको थिएँ, अब केही दिनसम्म
यो पनि हो निरज ब्रदर, हामीले भनिन्छ र मात्र हो। ल आजसम्म इतिहासमै हेर्नुहोस् हजुरले, टिकटकको पुरा इतिहास हेराएर खोलेर हेर्नुहोस्, कसका बनेका छन् यति फेक आइडी, कसको न कसका बनेका छन्? कुनै भगवान छोडेका छैनन्, कुनै हिरो छोडेका छैनन्, सब हिरो नि बनाएकै छन्, भगवान नि बनाएकै छन्, अमिताभ बच्चन शाहरुख खानदेखि साउथ इन्डियन हिरोसम्म बनाएका छन्। के मन नपारिकन बनायो होला नि र? कुनै इतिहासमा हेर्नुहोस् त कसैको रेकर्ड छ यो कुरो?
त्यही त नि।
तर बिचरा दाइ
यिनीहरू किन उस गर्छन् नि भस्मासुरजी, यिनीहरू के गर्ने रहेछन् भने यिनीहरूले जस्तै अब फ्याक आइडी बनाए माइल दाईलाई माथि माथि तान्नु पुल पुल भन्ने रहेछन् होइन।
हजुर
माइल दाईले माथि नतानिदिइसकेपछि यिनीहरू रिसेर गएर बोर्ड पनि खोल्ने मान्छेहरू देखेँ कि मैले, कसम ल यस्तो पनि मान्छे देखेँ। मलाई माइल दाईले माथि तानेनन्, माइल दाईलाई हामी सेना भनेर सपोर्ट गऱ्यौँ, माथि किन तान्ने, किन तान्ने तिनीहरूलाई?
रुम हेरेको बिल्डिङ यहाँनिर त्यो सलुनहरू छ नि बाल काट्ने, त्यही बिल्डिङ हो।
सपोर्ट नगर्ने मान्छेलाई किन तान्ने?
होइन, ठिक छ, यस्तो छ, यस्तो छ, यस्तो छ दादा ब्रदर, होइन अब कतिपय कुराहरू।
अनि के डाँडा एकछिन है, अनि के डाँडा गएर सपोर्ट गर्न मात्रै तान्ने हो र?
मात्र होइन, अरूलाई पनि तान्ने हो।
तल उसो बाल काट्ने आउँछ त्यही बिल्डिङ हो नि।
तर यहाँ आएर एउटा जिरो लेभलको आइडी माथि आएर गाली दिएर जाने मान्छेलाई तान्ने त कुरा भएन नि त बिउ, त्यो भनेको क्या मैले।
अनि सपोर्टै गर्दैन किन तान्दैन किन भन्ने?
होइन म गएको छैन, मेरो साथी
कमेन्ट कुदाउँछन् अनि नाना थरी भनेर जान्छन्, अनि तिनीहरूलाई माथि पुल पुल गर्छन्, तिनीहरू तानेर आएर यहाँ आएर दुई चार गाली सुन्नलाई किन तान्ने तिनीहरूलाई?
माथि
ए तिम्रो बोर्डमा पनि तिमीले तान्दैनौ, सिधै कुरा हो, सिधै ब्लक हानिदिइहाल्छौ।
सोध्नु त कुन बिल्डिङ हो भनेपछि बिके बिल्डिङतिर हो।
त मैले
गाली गर्न त्यस्तो त माथि आएर चाहिँ उ गर्नेलाई त अब तानेर के अर्थ भयो र, राम्रो मान्छेलाई तान्नु
आफ्नो एउटा सेल्फ रिस्पेक्ट छ नि त सबैको, त माइल दाईको छ, बिउको पनि छ होइन, सबैको, निरजको आफ्नो सबैको छ।
म त आलु लास्टै मन पर्छ।
जे भए पनि माथि आएर अनि जेपिटी बोलेर अनि गाली गरेर जाने मान्छेलाई किन माथि तान्ने? जिरो लेभलको आइडी आएको छ अनि पुल पुल भनेर माथि तान्यो, माथि आएर सपोर्टर होला भनेर भन्ने, अनि त्यसपछि
होइन कि अरू कुरा भन्दा पनि यो खतिवडा बुढालाई उचालेका छन् अहिले यिनी सेना। अब केही कुरामा यिनीहरूको चित्त बुझेन मसित होइन, ग्रुपका भाइहरूलाई केही कुरामा चित्त नबुझेपछि त्यहाँबाट त्यो बुढालाई उचालेर अनि चाहिँ दाईलाई चाहिँ कन्ट्रोभर्सीमा पार्ने अनि केही होला यिनीहरूको मास्टर माइन्ड अब के छ होइन। तर एउटा कुरा के भन्छु भने केटा हो, समुद्र भनेको समुद्रै हुन्छ, आफ्नो जग्गा रहन्छ, बुझ्यौ त। माइला दाईलाई कैयौँ आए चाहिने पर सुकाउँछौँ भन्ने, तर
हाम्रो सुगर ड्याडी आउनुभयो, सुगर ड्याडी पनि।
आजसम्म कसैले पनि सुकाउन सकेका छैनन् होइन। मलाई सुकाए पार अन्ली उपरवाला एउटा ईश्वरले मात्रै सुकाउन सक्छ, अरू कसैको मान्छेको त कहिले पनि तागत छैन माइला दाईलाई सुकाउने। हेर्नुहोस्, त्यति बुझ्नु होला। ईश्वरै लाग्यो भन्ने हो नि त अब सकिँदैन, ईश्वरको अगाडि त होइन कुनै शक्ति संसारमा छ, त्यही जो लाग्यो भन्ने हो नि त दैवको अगाडि कसैको केही लाग्दैन। मान्छेले माइला दाईलाई डाउन गर्छु भनेर कसैले पनि नसोचे हुन्छ, किनकि माइला दाईले न आजसम्म कसैलाई नराम्रो गरेको छ, न केही नराम्रो बोले। जसले बोल्छ उसलाई बोल्छु मैले कसैलाई दुःख दिने, कसैलाई टर्चर गर्ने, कसैलाई राजनीति गर्ने, कसैलाई खसाल्ने, कसैलाई डोमेस्टिक गर्ने, कसैलाई नराम्रो गराउने, कसैका घरबार बिगारिदिने, कहिल्यै मैले नराम्रो काम गरेको छैन। र जसले मलाई गर्न खोज्छ त्यो मान्छे आजसम्म मैले देखेको छु पतन भएर गएका छन्। र मेरा 32 जाँच छन्, म बोलेको कुरा पनि सही हुन्छ। जसले पनि मलाई सुकाउन खोज्छ ऊ आफै सुकेर जान्छ, यो ग्यारेन्टी हो। रामप्रसादजी तपाईँले पनि देख्नु भएको छ इतिहास। मैले सोध्नु बेला
सही भन्नुभयो, जसले पनि हजुरको खुट्टा तान्न खोजे ऊ आफै पछि हुँदै गयो के।
पछि मात्रै नै सकिया छन्, खतम भएका छन्।
होइन। फेरि हामी यो टिकटक जगतमा तपाईँलाई देखिदेखि हेर्ने हो भने माइला दाइले साँच्चै एउटा मान्छेलाई तितो वचन बोलेको अथवा काहीँ सामाजिक भड्काउने खालको क्रियाकलाप गरेको त एउटा म्यासेज पनि त हामीले पनि पाएका छैनौँ। त्यही कुरामा समीक्षा गरेर माइला दाई यो चाहिँ कामै नलाग्ने मान्छे हो भन्ने काहीँ टपिकमा निस्किए पनि त छैन नि यार, त्यो पनि हामीले हेर्नुपर्छ कि खास चाहिँ। अब मान्छे भगवान त होइन, कहिलेकाहीँ बोल्दै जाँदा गर्दै जाँदा एउटै परिवारमा हिँड्दा सामान्य अब ठेस लाग्नु कुरा स्वाभाविक हो, तर हामीले अपराधिक मानसिकताले चाहिँ यो मान्छे अपराधी हो भन्ने जसरी हेर्नु पनि हुँदैन थियो।
मिस्टेक हुन्छ।
यो हाम्रो दृष्टि चाहिँ अलि राम्रो भएन कि फेरि।
होइन, त्यो बुढो मान्छेले रक्सी नखाने मान्छेले आज रक्सी खाएर घुमिरहेको छ ल, हेर्नु त, फर्स्ट टाइम देखेँ मैले चाहिँ।
ल
ए हो र,
टेन्सनमा हालिदियो बिचरा उसलाई, जिब्रा लताएर। तपाईँले हेर्नु कस्तो बुढी हालत छ, तपाईँ हेर्नु त लाइभमा गएर, बिचरा यस्तो हालत छ।
ओहो। तर यस्तो भयो
कसको कसको र कसको कसको कसको?
रक्सी खाएर मात्र त्यो बुढो मान्छेलाई किन त्यस्तो गराइदिएको है भाइहरूले अलिकति।
भस्मासुरजी, त्यसमा चाहिँ मलाई के लाग्छ भने बुढो मान्छे कपाल फुलेको बा समानको मान्छे हो।
हजुर
मलाई पनि ऊ मान्छे यसो बुढो मान्छे आएको, म 39 वर्षको ठिटो हो भन्छ, यसो मलाई पनि उसको इन्टरटेनमेन्ट गर्न चाहिँ मन लाग्यो।
हो,
तर उसलाई पनि कन्ट्रोभर्सीमा ल्याउनलाई मापद मान्छे गिजोले अघि सुरजजीले भने जस्तो राम्रो फेस।
एनी टाइम झल्न सक्नुहुन्छ, केही भइदियो भने को जिम्मेवार हुन्छ ल भन्नु त? हो त्यो अहिले रक्सी खाएर मात्र लतपतिँदै हिँड्दै हुनुहुन्छ बिचरा होइन, त्यो बुढो मान्छे त्यो कहाँ हुन्छ
ओहो, यो त भएन, यसो गर्नु यो अपराधी मानसिकता छ। त्यही भएर अघि साथीहरूले वा सुरजजीले सबै भन्नुभयो, यो चाहिँ सबै यो फेक आइडीबाट आएर बुढालाई उचाल्ने गिजोल्ने भनेको कुरा छ। यो कुरा मान्छेले नगरे हुन्थ्यो यार, मान्छेको दिल मनमा जे छ मुखमा त्यही गरे हुन्थ्यो नि, किन त्यस्तो गर्नु यार बुढो मान्छेलाई।
भने यस्तो हुन्छ नि त।
हो हो,
अब 65 पछि चाहिँ भनेको के हुन्छ भने फेरि चाहिँ
सुरत दाई अघि नै गएको हुन् त्यहाँ, सुरत दाई अघि नै गएको हुन्, किन मैले एउटा आइडीले हेर्दै थिएँ, सुरत दाई बिचरा त्यहाँ गएर केही गर्छु भनेर कुरा गर्छु भनेर सुरत दाई अघि नै गएको हो त्यहाँ। मैले अर्को आइडीले हेर्दै थिएँ क्या त्यो ब्रोड, सुरत दाई त्यहाँ पुग्नु भएको, सुरत दाई गएको हो त्यहाँ, बिचरा केही कुरा गर्छु भनेर जानुभएको हो कि त्यहाँ।
चाहिँ के भयो भने हाम्रै सेनाहरूले पनि अलिअलि गडबड गरे के, सेनाहरू भए सेना भएपछि पछिल्ट अब आइडियाहरू उच्किने यताउति गर्ने गर्दाखेरि गएर अब त्यो खतिवडालाई उचालेछन्।
यो
अब त्यो खतिवडाको त्यत्तिकै छै
अब तिनीहरूलाई सेना नभन्नुहोस् के, तिनीहरूलाई सेना होइन, अब तिनीहरूलाई चाहिन्न पर्यो सेना होइन, अब तिनीहरूलाई चाहिँ अरू नै केही भन्न पर्छ।
अब के भन्ने, यो
अथवा
यति धेरै बिगारेका त ती अब सेना बनाउँदाले नै हो है।
तिनीहरू
फेरि यो जम्मै बिगारेको छ, अहिलेसम्म सुनेको थिएन यो जात्रा त 2018-19 देखि नै मैले त यस्तो यो सेना जन्मेदेखि नै यस्तो भयो, कहाँबाट जन्मे यही गतिलोताले जन्मेन नि क्या हो जस्तो लाग्छ मलाई त।
त्यही सुदर्शन दाइ त्यही मान्छेहरू गएर अहिले उतातिर गएर खतिवडा अब पहिला पहिला दुईजना मान्छे न त तिनजना मान्छे बाहेक कोही आउँदैन खतिवडाकोमा। अहिले त्यही तिनीहरू केटाहरू गएर बसेर यसलाई यस्तो भन् यसलाई उस्तो भन् भनेर उच्काइदिएछन्। त्यही मान्छेका प्रति लाएर पछि पछि लाएर सबै ए हो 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 गरिरहन्। अब कुन दिन तिनीहरू पनि त्यहाँ आएर पनि अब खतिवडाले कुन दिन केही भनिदिन्छ, त्यहाँबाट त्यसपछि गएर फेरि तिनीहरू कता पछि लाग्ने हुन्।
यो चाहिँ दुःखद हो साथीहरू, यो चाहिँ दुःखद
अब मलाई थाहा छैन फेरि त्यो कुरा फेरि कता
फेरि कति फेरि पछि आएर कतिवटाको पछि लाउँछन्, फेरि त्यही हुने हो कि अन्तिममा त्यही हो।
हुन्छ।
त्यही हो,
होइन, यस्तो गर्नु हुँदैन थियो।
अलि दिन बुढालाई उचाल्छन्, एउटा पछि गएर फेरि त्यही बुढालाई यो बुढो त खत्तम रहेछ सत्यना उही मलाई गरे नि के, पहिला पहिला माइला दाई माइला दाई भनेर उस्काए होइन, अब चाहिन्न पर्यो केही चाहिन्न पर्यो, खासै चाहिन्न पर्यो, अब लैना गाईले दुध नदिएपछि त त्यहाँबाट चाहिन्न पर्यो, हेला भइहाल्छ हो कि होइन? बस।
त्यही हो।